नमस्ते साथीहरू, आज फेरि अर्को मार्मिक कथा लिएर आएको छु। आमाले छोरालाई लेखेको चिठी। प्यारो छोरा, अटुट माया अनि सम्झना। खोइ कहाँबाट सुरु गरौँ यो दुखी आमाको दुखेसो। पोख्ने मुख बन्द गरिएको छ अनि हातमा पाउमा जेल नेल लगाइएको छ। पटक पटक मेरा छोराहरू गुमाएकै छु। छोरालाई राम्रो बनाउनु उच्च शिक्षा र आदर्श व्यवहार सिकाएकै छु। आश राख्थेँ कतै दयावान छोरा जन्मेलान् र यो दुःखको सागरबाट मलाई मुक्ति मिल्ला, तर हरेक छोराहरू एकपछि अर्को गर्दै विदेश पलायन भएका छन्। देशभित्र रहेका सबै छोराहरूको मति भ्रष्ट भएको छ। सबै कुबाटोतिर लम्किरहेका छन्। छिमेकीलाई गुहारेर भाइ भाइ लडेर मेरो मुटु अमिलो पारेका छन्। साउ सामन्तहरूले दिन दहाडै बलात्कार गरेका छन्। दलालहरूले हर पल अस्तित्व लुटिरहेका छन्। आफ्नै सन्तानले जेलनेल पाएको म एक्लै आमाले कसरी हेरौँ? चारैतिर पहरेदार राखेर कतै भाग्ने ठाउँसम्म छोडेका छैनन्। म सधैँ कैदी जस्तै बनेर आँसुको घुट्का पिउन विवश भएकी छु। थोरै भए पनि एउटा झिनो आशा बोकेको छु, कतै कुनै दिन ती विदेश पलायन भएका सन्तानहरू आएर मेरो पर्खाल भत्काउनेछन् र मलाई मुक्त गर्नेछन्। तिम्रो दाजुको खबर त पक्कै सुनेका होला। जेठो भन्छ आमालाई जेलमुक्त गरौँ, तर माइलो दाजु र साइलो दाजु अनि सानाहरूले उसको खुट्टा तानिरहेका छन्। यसरी खुट्टा तान्ने भाइहरूको प्रवृत्तिले 14 वर्षसम्म मेरो छातीमा रगतको पौडी खेल्दै बुनेका सपनाहरू अलिकति पनि पुरा हुन नपाउँदै तुइए। यिनै तुइएका सपना बोकेर भौतारिन विवश छ ऊ पनि। एउटा छोरा आएर भन्छ, आमा मलाई तपाईँको छातीमा राखेर हुर्कन दिनुहोस्। आशा देखाउँछ, सपना देखाउँछ अनि छातीमा रगतको होली खेल्छ। यस्तै गर्दा भाइ भाइहरू काटमार चल्छ अनि एउटा विदेश पलायन हुन्छ अनि अर्को भौतारिन्छ। तर जब ठुलो हुन्छ ऊ पनि उस्तै हो, फेरि चल्छ यहाँ कोतपर्व। दाजुभाइ मार्छ अनि भाइ भतिजा मार्छ। यस्तै नौटङ्की सोच बाहेक अरू केही पनि आएन तिम्रा दाजुभाइका मनमा। दुःख लाग्छ, सोच्न विवश हुन्छु। यस्ता सन्तान जन्माउनुभन्दा त बरु गर्भमै तुइएको भए बेस हुन्थ्यो। आशाका सबै दियालोहरू निभेपछि जताततै अन्धकार सिवाय केही पनि नहुँदो रहेछ। अनि अँध्यारोमा बाँच्ने आमाले कुनै पनि सन्तानलाई, कुनै पनि आमाले कुनै पनि असल आचरण सिकाउन सक्लिन् त? यही असल मार्गदर्शनको अभावमा फेरि आउने सन्तान पनि फेरि तिम्रै दाजु जस्तै कुबाटो अवलम्बन गर्ने त होइन। सधैँ यस्तै पीडा सहिरहनुपर्छ भने प्रसव पीडा कति खेपिरहनु म? यी बहिनीहरू शान्ति, सुरक्षा र अहिंसा कता बेपत्ता भएका छन् थाहा छैन। सबै दाजुभाइको डरले थुरथुर कापेका छन्। दुःख मान्दै थिए। माइतीबाट आफ्नै पतिको हत्या हुँदा, आफ्नैबाट आफै लुटिँदा, आफ्नाले नै दुधे बालकको घाँटी मोड्दा त्यो कोमल आत्मा रुने नै भयो, होइन र? यिनै कारण घात परेको छ र म बुढीलाई समेत एक्लो पारी सबै अन्यत्र पलायन भएका छन्। सहेर पनि सही नसक्नु भएपछि मर्नुभन्दा बहुलाउनु निको ठानेर वनवास लागे। चारैतिर फर्केर हेर्दा आफ्नै आफ्ना बीच चिरहरण भइरहेको छ। तर तिमीहरू कोही कोहीसँग नबोलेरै आनन्द लियौ। बहिनी र चेलीको वस्त्र उतार्दा पनि एक शब्द नबोल्ने माइतीको शरणमा बस्नुभन्दा बरु भाग्नु नै बेस लाग्यो होला उनीहरूलाई। विदेशी दलाल नोकरसहित पुँजीवादी हाबी भइरहेको छ। उनीहरूकै हैकमबाट चल्छ यहाँ। जति बेला पनि तिम्रा चेलीहरूमाथि दुर्व्यवहार हुनसक्छ, तर तिम्रा दाजुभाइ देखेर पनि नदेखे जस्तै गरी हेरिरहेका छन्। मेरो पनि हविगत यस्तै छ। छिमेकीको विस्तारवादले पूर्व, पश्चिम र दक्षिणतिरबाट लुटिरहेका छन्, तर पनि म लुटिन बाध्य छु, किनकि लुट्न लगाउने तिम्रै दाजुभाइ त हुन्। विदेशी दलाल मेरो छातीमा परेड खेलिरहेका छन्, तर पनि म नबोली बस्न बाध्य छु, किनकि मेरो बारेमा बोलिदिने अरू कुनै छोरा छैनन्। मलाई लुट्छन् र बहिनीलाई बलात्कार गर्न विदेशी उस्काएका छन्। तिम्रा दाजुभाइहरू सबै यस र आराममा भुलिरहेका छन्। त्यसैले छोरा, तिमी आऊ आमाको काखमा, जहाँ तिमी न्यानो माया पाउनेछौ। म तिमी आउने बाटो कुरिरहेको छु। अझै आशा छ तिमी आएर मेरो घाउमा मलम लगाउनेछौ। आऊ छोरा, नेपाल आमाको ओठमा हाँसो लिएर आऊ अनि बेपत्ता भएका शान्ति सुरक्षा जस्ता सबै बहिनीहरूलाई खबर दिएर आऊ। म आमासँग जाँदैछु, म तिमीहरूको रक्षाका निम्ति लड्नेछु भनी बुलन्द आवाज बोकेर आऊ। एउटा भातृत्व भावना बोकेर आऊ अनि नेपाल आमाको सेवा गर्ने अठोट र सङ्कल्प बोकेर आऊ।